अमेरिका भन्ने जुन देश हो, यो देश अशान्तमय देश हो। यसले कसैलाई पनि सुख दिँदैन, कसैलाई पनि दिँदैन, पृथ्वीमा कसैलाई पनि यसले सुख दिँदैन। यो सबलाई मारेर, सबलाई दमन गरेर आफू मात्र एकलौटी यो प्रकृतिमा राज गरौँ भनेर भन्ने, हाम्रो भाषामा राक्षस भन्दा पनि हुन्छ, दैत्य भन्दा पनि हुन्छ, त्यसलाई दानव भन्दा पनि हुन्छ। यसलाई यहाँ फौज उतार्नुपर्ने के आवश्यकता छ कि हामीलाई खाँचो छ? यतिखेर के नेपाललाई खाँचो छ?
अमेरिकाले नेपालमा अमेरिकन फौज भित्राउन खोजिरहेको छ, त्यसको अर्थ ए आइ नै सके।
आइसके, केही मात्रामा आइसकेका छन्।
इन्डिया पनि युद्ध चाहन्छ।
एकदम चाहिरहेको छ। एटलान्टिक महासागरको पानी उम्लेर समुद्र तटका देशहरूमा चाहिँ ठुलो क्षति हुने र प्रकृति प्रकोपबाट पनि ठुलो क्षति हानि हुने र महायुद्ध पनि हुने र 72% मानिसहरू समाप्त हुन्छन्। 28% बाँकीमा 6% काम लाग्दैनन्, 22% मानिस काम लाग्छन्,
ए 72% मानिस समाप्त हुन्छन्।
समाप्त हुन्छन्। म धेरै अगाडि छु भन्छ नि, इन्डिया जस्तो फटा त पृथ्वीमा मान्छे कोही पनि छैनन्। त्यो गोरु चोर हो त्यो। उसको राष्ट्र अलग हो, हाम्रो राष्ट्र अलग हो। उसको राष्ट्र हिजो बनेको 47 सालमा बनेको देश हो त्यसको। हाम्रो देश 10,000 वर्ष अगाडि बनेको देश हो यो। यो आजको देश होइन, यो हाम्रो देश होइन। भारतले छोड्नु पर्दैन, हाम्रो देश किन नछोड्यो? जबरजस्ती कति दिन गर्ने? भारतले हामीले दिएको हो त्यो देश, त्यो देश लिनुपर्छ फेरि त, भारतले दिनुपर्छ।
हाम्रो भूमि हो त्यो।
किन होइन? हाम्रो भूमि, हाम्रो भूमि एक इन्ची पनि छोड्नु होइन, कि देश लिनुपर्छ, त्यसलाई किन दिने? यति दुश्मनी हामीसँग गर्ने, हाम्रो राजाले शान्ति क्षेत्र त्यस्तो प्रस्ताव ल्याएको यसले हामीलाई मान्यता दिएन, यसलाई के घाटा हुन्थ्यो? हामीले भात खाएको रिस यसलाई, हामीले एकजोर कपडा लगाएको रिस यसलाई, हामीले चिसो पानी खाएको यसलाई रिस, हामीले हाम्रा जडीबुटी हामीले खाएको यसलाई रिस। यसको के फाइदा थियो हामीले र के खाएका छौँ अहिलेसम्म? हाम्रो देश फिर्ता गरौँ र हाम्रो पानी हामीसँग राखौँ त यो के खान्छ? के खान्छ यो? हामी हाम्रो भूमि फिर्ता गरौँ, हामी हाम्रो पानी कन्ट्रोल गरौँ, हामी हाम्रा जडीबुटीहरू कन्ट्रोल गरौँ, के खान्छ भारत?
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ योगी विश्वनाथ महन्त महाराज। उहाँ नाथ सम्प्रदायको धरोहर पनि हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी विश्वमा आज चलिरहेको लडाईँ, यसको परिणाम, नेपालको आजको अवस्था लगायत विविध सन्दर्भहरूमाथि आज म उहाँसँग विशेष कुराकानी गर्दैछु। गुरुदेव, स्वागत छ हजुरलाई। निकै लामो समय हजुरले कम्युनिस्ट विचारधारामा रहेर राजनीति गर्नुभयो, त्यो विचारधारा यहाँले बोक्नुभयो। पछि ती सबै विचारधारालाई छोडेर एउटा आध्यात्मिक चिन्तनमा खोजमा यहाँ लाग्नुभयो। योगी नरहरिनाथको सामिप्यतामा रहेर यहाँले ज्ञान हासिल गर्ने अवसर पाउनुभयो। यहाँको लामो समय सङ्गत पनि रह्यो। विश्वको आजको जो लडाइँ छ, धार्मिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले अथवा शास्त्रीय दृष्टिकोणले यो आजको विश्वको लडाइँ किन भइरहेको छ, यो विश्वको लडाइँ किन, के प्राप्तिको निमित्त भइरहेको छ, त्यहाँबाट सुरु गरौँ गुरुदेव।
लडाइँ किन हुन्छ? अन्तर्विरोधको कारणबाट। त अन्तर्विरोधको जन्म कहाँबाट हुन्छ? भयकम ऐश्वर्यको लागि दमन, अन्याय, ईर्ष्या आदि कारणहरूबाट नै उत्पन्नहरू हुन्छन्। वैदिक साम्यवाद जो हो, हाम्रो सृष्टि, हाम्रो प्रकृति वैदिक साम्यवादको लागि हो। वैदिक साम्यवादको लागि हाम्रो प्रकृति छ अथवा हामी साम्यवाद।
वैदिक साम्यवाद, यसको छोटकरीमा सरल भाषामा परिभाषित गरिदिनुहोस् त। वैदिक साम्यवाद भनेर हामीले जो भन्छौँ, के भन्न खोजेका के हो यो, यसको अर्थ के हो?
वैदिक साम्यवादको अर्थ समानता। वेदले हरेक कुरामा समानता दिएको छ, विद्यामा अथवा धनमा अथवा कुनै पनि कुरामा समानता दिएको छ वेदमा। र त्यो वेदको आधारबाट त्यो समानता कायम राखेर हामीले जुन व्यवहारहरू गर्छौँ, बस्छौँ, मिल्छौँ, त्यसमा अन्तर्विरोध छैन। तल माथि सानो ठुलो निच छुवाछुत केही पनि छैन, बराबरी छ।
वैदिक साम्यवादमा सबै बराबरी।
वैदिक साम्यवादमा बराबरी छ। संस्कार चाहिँ वैदिक हुनु पर्यो, संस्कार वैदिक हुनु पर्यो।
हजुर हजुर।
सरसफाइ, शुद्ध पवित्र, भगवानप्रति भक्ति, आफ्नो सेवा कर्म, आफ्नो योग्यता दक्षता जे छ त्यो गर्ने, लोभ लालच नचाहिँदो नगर्ने, ईर्ष्या कसैको पनि नगर्ने, कसैमाथि पनि अत्याचार अन्याय नगर्ने, सबै प्राणीलाई आफू समान देख्ने बुझ्ने, र जुनसुकै प्राणीलाई आफ्नो अगाडि दुःख छ भने त्यसको दुःख हरण आफूबाट हुन्छ भने हरण गरिदिने। वैदिक साम्यवाद, समानता,
वैदिक साम्यवादभित्र समानता छ, एकले अर्कालाई समान दृष्टिकोणले हेरिन्छ, त्यहाँ आचरण अपनाइन्छ भनेर यहाँले जो भन्नुभयो,
समानता छ। आफू जस्तै सम्झने, आफू जस्तै सम्झने।
विश्वको आजको लडाईँ बाहिरबाट सामान्य मानिसले हेर्दाखेरि त्यो पदको लडाईँ, प्रतिष्ठाको लडाईँ, राजनीतिको लडाईँ बाहिरी संसारमा चलिरहन्छ। तर अहिले हामीले हेर्दाखेरि विशेष गरी नेपालमा मात्र होइन, विश्वमै धार्मिक लडाईँहरू, धर्मको नाममा लडाईँहरू चलिरहेका छन्। अहिले हामीले कुराकानी गरिरहँदाखेरि जो इजरायल र प्यालेस्टाइन अथवा इजरायल र हमास समूह भनिए तापनि त्यसको गहिरिएर हामीले इतिहास हेर्ने भने चाहिँ त्यो बढी धर्मसँग नै जोडिएको छ। अब सबभन्दा गहिरो लडाईँ, चर्को लडाईँ अहिले धर्म बीचको लडाईँ चलिरहेको, यो के हो फेरि?
धर्म र राजनीति एउटै हो, धर्म र राजनीति एउटै हो। जस्तो किसिमको राजनीति गरिन्छ, चिन्तन मनन नि, राजनीति गर्नु भन्ने कुरा एक आफ्नो राज्यको लागि राजनीति गरिन्छ, दोस्रो अन्त कूटनैतिक राजनीति गरिन्छ। अनि सोच र चिन्तन मनन कहाँ छ, संस्कार हामीले कुन बोकेका छौँ, धर्म केलाई भन्ने, पहिलो कुरो धर्मलाई बुझ्नु पर्यो, अनि त्यो बुझेर त्यो धर्मलाई हामीले धारणा गर्ने हो। धर्म भनेको एउटा विज्ञान हो, व्याख्या गरेर साध्य चल्दैन। धर्मको अर्थ हुन्छ विज्ञान। त्यो विज्ञान के छ भन्दा प्रकृति र प्रकाशको विज्ञान छ यहाँ। त्यहाँबाट त्यस तत्त्वलाई धारणा, त्यस तत्त्वलाई बुझेर धारणा गर्नु र त्यो संस्कारमा चल्नु नै धर्म धारणा गर्नु हो। अब त्यसमा के गर्ने र के नगर्ने भन्ने कुरो हाम्रो वेदमा छर्लङ्ग छ। वेद कुनै पार्टीको होइन, वेद कोही जातिको होइन, कोही व्यक्तिको वेद होइन।
ए वेद कुनै पार्टीको होइन, कुनै व्यक्तिको होइन, कुनै समूह जातिको होइन।
वेद भनेको हाम्रो प्रकृतिको व्याकरण हो, हाम्रो व्याकरण हो।
हजुर हजुर।
किन हामी प्रकृतिबाट निर्माण भएका छौँ। सारा प्रकृति र हामी शुद्धको व्याकरण नै वेद हो। र त्यसमा के गर्ने के नगर्ने, हाम्रो जीवनले के गर्ने के नगर्ने, कुन चाहिँ कर्म हामीले गर्दा चाहिँ हाम्रो चाहिँ उत्तम असल हुन्छ र कुन संस्कार राख्दाखेरि चाहिँ हामी सही पक्षमा हुन्छौँ है यो प्रकृतिमा अथवा यो सृष्टिमा। यस तत्त्वलाई बुझ्नु पर्यो पहिलो नम्बरमा। हामीले मात्रै होइन, पृथ्वीका सम्पूर्ण मानवले यस कुरालाई बुझ्नु पर्यो, यो तत्त्वलाई बुझ्नु पर्यो। हाम्रो धर्म त्यो धारणा हामीले गर्नु पर्दछ। यो हाम्रो एक लाइन भयो। अब आयो अहिलेको वर्तमान परिस्थितिमा चाहिँ हामीले अहिले हेर्दै गएका छौँ, सुन्दै गएका छौँ, बुझ्दै गएका छौँ। यो जो लडाइँ हो, अमेरिका भन्ने जुन देश हो, यो देश अशान्तमय देश हो। यसले कसैलाई पनि सुख दिँदैन, कसैलाई पनि दिँदैन, पृथ्वीमा कसैलाई पनि यसले सुख दिँदैन। यो सबलाई मारेर, सबलाई दमन गरेर आफू मात्र एकलौटी यो प्रकृतिमा राज गरौँ भनेर भन्ने एउटा दुस्साहस कठोर आत्माको, हाम्रो भाषामा राक्षस भन्दा पनि हुन्छ, दैत्य भन्दा पनि हुन्छ, त्यसलाई दानव भन्दा पनि हुन्छ
अमेरिका भन्ने देश
अमेरिका। किनभने हाम्रा यहाँका तथाकथित नेताका नाम ओढेका, नेताका पगडी बाँधेका, के नाम लिउँ,
तथाकथित नेता नेता,
तथाकथित यस गणतन्त्रका नेताहरू तथा कथित यस गणतन्त्रका जुन नेताहरू हुन्,
हजुर हजुर,
यिनलाई किनेर, किनभने यी त बिक्रीका थिए, यी कोही राष्ट्रका थिएनन्, त बिक्रीका थिए, मूल्यका थिए। यिनलाई किनेर अहिले नेपालमा जबरजस्ती एउटा एमसिसीको नाराबाट यसलाई यहाँ फौज उतार्नुपर्ने के आवश्यकता छ? कि हामीलाई खाँचो छ अमेरिकन फौजको? के यतिखेर के नेपाललाई खाँचो छ?
अमेरिकाले नेपालमा अमेरिकन फौज भित्राउन खोजिरहेको छ, त्यसको अर्थ ए आइ नै सके।
आइसके, केही मात्रामा आइसकेका छन् भने के हामीलाई खाँचो छ अमेरिकन फौजको? खाँचो छ नेपालीलाई, हामीलाई खाँचो छ अमेरिकन फौजको? यहाँ एमसिसीको के हामीलाई खाँचो छ? एमसिसीले दिएको रकम त हाम्रो यहाँ सडेर गइरहेको छ, कुहिएर गइरहेको छ। कर तिर्नुपर्ने तिरेका छन्, गरिबले तिरेका छन्, धनीले तिरेका छैनन्। सानो रकम उठेको छ, ठुलो रकम उठेको छैन। भ्रष्टाचार देशमा कति छ? सबै होलसेल मूल्याङ्कन गर्दा देशमा कुन अवस्था भइरहेको छ? जनता कहाँ छन्? अब कुरो लैजाउँ त अमेरिकाको हामीलाई केही आवश्यकता छैन नि, अमेरिकन फौजको आवश्यकता छैन नि, किन आएको भन्दा त्यो सोझै यहाँ किन आएको भन्दाखेरि हाम्रा सारा सम्पत्तिहरू लुटेर लैजाने, हाम्रो छिमेकको महान मित्र राष्ट्र चीन, आजको मित्र होइन, चीन हाम्रो पुरानो मित्र हो, अहिले पनि चीन हाम्रो महान मित्र हो। उसले हामीलाई दुःख दिएको छैन, हामीलाई परेको बेलामा सहयोगै गरिरहेको छ र नेपाललाई सहयोग गरौँ भन्ने नै भावनामा छ। त्योसँग मुकाबिला गर्नको लागि, त्योसँग युद्ध गर्नको लागि हाम्रो भूमि पनि प्रयोग गर्ने र हाम्रा यहाँ भएका सारा प्रकृति सम्पत्तिहरू पनि लुटेर लैजाने खनिज पदार्थहरू, जसमा युरेनियमको नि कति हल्ला चलिरहेको छ। यहाँ मोबाइलमा सुन्छु 1 केजी युरेनियमको 29 अरब चान्चुन पर्छ अरे नेपाली रुपियाँ भने, अनि 45,000 टन युरेनियम छ अरे नेपालमा। यदि यो कुरो साँच्चै हो भने हामी पृथ्वीका नै धनी होइनौँ र?
त्यो दृष्टिकोणबाट हेर्दाखेरि नेपाल चाहिँ पृथ्वीकै धनी राष्ट्र।
पृथ्वी एकातिर हामी एकातिर, त्यस अवस्थाका हामी नेपालीहरूलाई आज यो अवस्थामा पुर्याउनु, अहिलेको अवस्था कस्तो छ? बजारमा जाउँ त पैसाको इज्जत छैन, पैसाको इज्जत त छैन, तर फेरि त्यो इज्जत तपाईँको पैसा पनि छैन गरिब जनतासँग। जनता कसरी बाँच्दछन्? त्यो अमेरिकाले त्यो हमासलाई मात्रै होइन, हमासहरू उनीहरू आतङ्ककारी भनेका छन्। हुन् आतङ्ककारी, अमेरिकाका लागि आतङ्ककारी हुन् ती, अरू राष्ट्रका लागि आतङ्ककारी होइन। तिनीहरू आतङ्ककारी भने त भारत र अमेरिका मात्रै हो।
हमासलाई आतङ्ककारी भन्ने,
हमासहरू भए अरू अरू जो सङ्गठनहरू छन् उनीहरू अमेरिकाको विरुद्ध आफ्नो राष्ट्रको लागि, राष्ट्रको लागि लडिरहेका छन्। कि राष्ट्र राष्ट्रको लागि लड्नु पर्दैन,
हमासकै अहिले हामीले कुराकानी गर्दाखेरि हमासले आफ्नो देशको निमित्त लडिरहेछ त्यहाँ।
आफ्नो देशको लागि लडेका छन्। आफ्नो देशको लागि नलड्नु त, नामर्द कि नेपाली जस्तो नामर्द भएर बस्नु त, नेपाली नामर्द भयो भनेर कि उनीहरू पनि नामर्दै हुनु, आफ्नो देशको लागि नबोल्नु, नलड्नु। हेर्नुहोस् है,
त्यस अर्थबाट प्रामाणिक दृष्टिकोणले हामीले हेर्दाखेरि विश्व आज जसरी अशान्त छ, द्वन्द्व छ, हत्या हिंसा चलिरहेको छ, त्यसको प्रमुख कारण भनेको आजको अमेरिका,
अमेरिका हो, पश्चिममा अमेरिका हो, यो बिचमा इजरायल पऱ्यो, यो मुख्य यो हाम्रो यो दक्षिणी पूर्व एसियामा भारत पऱ्यो, इन्डिया पऱ्यो।
इन्डिया पनि युद्ध चाहन्छ।
एकदम चाहिरहेको छ युद्ध चाहेर रुस, चिन, कोरियालाई चाहिने गरेर ध्वस्त बनाएर यो दक्षिण पूर्वी एसियामा चाहिँ आफ्नो चाहिँ साम्राज्य चाहिने गरेर चलाउनेमा इन्डिया लागिरहेको छ।
अमेरिकाको सन्दर्भमा हजुरले जसरी विचार व्यक्त गर्नुभयो, केही मानिसहरू, केही बौद्धिक व्यक्तिहरू त अमेरिका भनेको संसारको आज शक्तिशाली राष्ट्र, अमेरिकाले जहिले पनि समानताको कुरा गर्छ, मानव अधिकारको कुरा गर्छ, महिला र पुरुष बीचको समानताको कुरा गर्छ, यसो भन्छन्, यसरी भाष्य निर्माण गर्छन् नि,
महिला र पुरुष भने को हो? महिला भने मेरो जन्मदिन मेरो आमा, मेरी दिदी, मेरी बहिनी, मेरा भाउजू बुहारीसँग कुरो मेरो कुरो त्यसले मिलाइदिनुपर्छ।
त्यसै भन्छन् यहाँका बौद्धिक वर्गहरू।
के हाम्रा नेपाली महिलाहरू हामीलाई लोग्नेले दुःख दियो भनेर अमेरिकामा उजुर गर्न गएका छन्, राष्ट्रमा गएका छन्? जुन सम्मान हामीले दिएका छौँ, हाम्रो संस्कारले दिएको छ महिलालाई, त्यो त्यो संस्कार कसले दिएको छ? हाम्रो संस्कारले महिलालाई साक्षात देवी रूप मानेको छ। हामी छोरीलाई खुट्टामा ढोग्छौँ, छोरालाई खुट्टामा ढोगाउँछौँ, हो कि होइन कुरो?
हजुर हजुर।
अहिले पनि चलन छ,
हाम्रो त्यो पूर्वीय दर्शन मान्यता चलन संस्कार।
संस्कार सही छैन होइन।
हजुर।
छोरीलाई हामी लक्ष्मी भन्छौँ होइन, छोरालाई त हामी भन्दैनौँ, छोराको के वास्ता छ, मतलब छ। छोरीको पूजा गर्छौँ, छोराको त पूजा हामी गर्दैनौँ नि है। छोरीलाई राम्रो संस्कार हामीले दिएको छ, देवी मानेको छौँ, सरस्वती मानेको छौँ, बिग्रिन भने काली पनि मानेका छौँ। र महिलाको संस्कार पनि त्यो हो, शक्ति पनि त्यो हो। शक्ति भन्नाले नारी हुन्, उनीहरू राम्रो संस्कारमा रहनुपर्छ र उनीहरूलाई हामीले राम्रो मर्यादा दिएर राख्नुपर्छ। छाडा स्वभाव त्यो मानव अधिकार होइन। संस्कार पनि हाम्रो पूर्वीय दर्शन संस्कारमा नै नारी पनि रहनुपर्छ। यो पूर्वीय दर्शन संस्कारमा नारीको नि इज्जत छ यहाँ। त्यो नारीको इज्जतलाई पुरुषले यो पूर्ण गरिदिएको छ यहाँ। त्यस कारणले नारी अधिकार दिन अमेरिकाले हामीलाई सिकाउनु पर्दैन, सिकाउनु पर्दैन। हाम्रो संस्कार राम्रो छ, त्यसको त्यो छाडा संस्कार, त्यो स्वतन्त्रता, त्यो न्याय त्यो होइन। छाडा हुनु कसैले पनि हुँदैन। किन हुनु हुँदैन? मेरो आमा छाडा हुनुभयो भने मेरो के दशा हुन्छ?
उनीहरूले पश्चिमाहरूले अमेरिकाहरूले छाडा हुनु भने चाहिँ त्यो स्वतन्त्रतासँग अधिकारसँग लगेर जोडिएको छ।
हाम्रो के बन्धन छ? हाम्रो बन्धन के छ? घरमा पस्ने बित्तिकै सम्पूर्ण सम्पत्ति सुम्पिदिएको छ, सही छैन? जे गरे पनि त्यही नारीकै हातमा छ। पुरुषले जति कमाए पनि त्यो नारीको हातमा दिएको छ। त्यो नारीले दिएको खाने हो पुरुषले यहाँ त्यही गरिरहेका छन्। नारीको जवाबदेही काहीँ पनि छैन यहाँ हाम्रो नेपालमा। भारी बोकेर चोरेर भने नि पुरुषले नै जान्छ भने खुवाउनुपर्छ त्यो नारीलाई, भारी बोकेर हलो जोतेर जे गरेर पनि।
अब यहाँ त कुन एङ्गलबाट कुराकानी उठ्न थाल्यो भने नारी र पुरुष बीचको जो विभेदता छ, नारीले मात्र खाना पकाउने, पुरुषको खुट्टा नारीले ढोग्नु पर्ने बहस त यसरी हुन थाल्यो आजको दिनमा।
अब यी कुराहरू शास्त्रका कुराहरू पनि जान्छन्। नारीले पुरुष आफ्नो पुरुषको खुट्टा दबाउनुको अर्थ के हो? त्यहाँ विज्ञान छ,
कस्तो विज्ञान छ त्यो?
त्यहाँ नोकरले भन्दा होइन। पुरुषको उसमा अग्नितत्व रहेको हुन्छ, नारीको हातमा शुक्र हुन्छ,
पुरुषको खुट्टामा अग्नितत्व रहेको हुन्छ, नारीकोमा चाहिँ शुक्र।
अग्नि हुन्छ, शुक्र हुन्छ।
हजुर हजुर।
त्यो त्यहाँ स्पर्श गर्दाखेरि स्वास्थ्यको लागि पनि त्यहाँ उत्तम हुन्छ, अब अरूको कामको लागि पनि उत्तम हुन्छ। त्यो देह विज्ञान अन्तर्गत पर्छ त्यो सूक्ष्म कुरो।
हजुर हजुर
यो कुरो कसले जान्ने, कसले बुझ्ने, कसले सिकाइदिने? हातमा एक कुरो।
हजुर हजुर।
त अर्को कुरो, नारी र पुरुष भनेको सृष्टिका पूरक हुन्। लोग्ने र स्वास्नी भनेको सृष्टिका पूरक हुन्। अनि पतिको शरीरमा चाहिँ तेल लगाउँदाखेरि के हानि भयो त नारीलाई? के अन्याय भयो त्यहाँ? त्यहाँ के अपराध हुन्छ? अनि नारी चाहिँ बिमारी हुँदाखेरि उसको पनि जिउ दुखेको बेलामा के पुरुषले तेल लाउनु हुँदैन र? लाउँछन् नि, लगाइदिँदैन। अनि के हो त्यो न्याय र अन्याय भन्ने कुरो? पुरुष दुनियाँ जाइकन घुमेर आएको हुन्छ, कसैको हलो जोतेर आएको होला, कसैको कोदाली खनेर आएको होला, कहीँ गएर आएको होला, केही काम गरेर आएको होला, भारी बोकेर आएको होला, जिउ दुखेको होला, दिमागमा दुनियाँ टेन्सन परेको होला। अनि त्यो सगानी गरेकै दोहोरीको जिउ थिच्नु हुँदैन, पाप लाग्छ। सानो हुन्छ त्यहाँ अन्याय भयो, यसले हेपो मलाई कमारी बनायो, कमारी नभए के त कमारी नै हो।
तर त्यो प्रेमपूर्वक कमारी,
प्रेम हो क्या, जीवन एउटै हो बा।
प्रेममा त सबै कुरो जायज छ फेरि।
एकले अर्कालाई प्रेम गर न, अरू के गर्नु परेछ यहाँ? कुन पाठ पढ्नु परेछ, कुन बारे बोक्नु परेछ? पहिले नजुट्नु, जब जुटिन्छ भने नफुट।
हजुर हजुर।
जीवन त तिम्रो नै हो, अरूको त त्यहाँ छैन नि बिग्रिने। सुध्रे पनि आफ्नै हो, बिग्रे पनि आफ्नै हो।
यो पश्चिमाहरूको रणनीति भने चाहिँ यो
यो त बुझ्नुपर्ने कुरा हो। यो पछि यो छाडा प्रवृत्ति जो हो, छाडा प्रवृत्तिले गर्दाखेरि यो सबै भाँडभैँलो भएर आएको हो।
यसमा चाहिँ धेरै विचार गर्नुपर्ने कुराहरू छन्।
विद्वानहरू के भन्छन् भने पश्चिमाहरूको रणनीति भनेको चाहिँ फुटाउ अनि राज गर,
फुटाउ राज गर होइन, अब यहाँ फुटाउ राज गर छ।
यसो भन्छन्।
अब अहिले हाम्रो नेपालको विषयमा के छ भने अब राजतन्त्र थियो, राजाले देशको विकास गरेनन् भनेर भने, अन्याय अत्याचार गरे, एकचोटि शासन भयो भने जनताले जाइदिएर विरोध गरे, राजाले ल मेरो शासन तिमीहरूलाई चित्त बुझेन भने तिमीहरू शासन आफै गर भनेर राजाले जाइदियो, जनताले छोडिदिए शासन।
हजुर हजुर।
अब जनताको हातमा आयो त राजाले छोडेको अहिले 30-25 वर्ष 25 वर्ष कति हुन लाग्यो होइन र?
राजाले औपचारिक रूपमा छोडेको चाहिँ 17 वर्ष पुरा भयो।
भयो 17 वर्ष हो। भनेपछि राजाका पालामा कति उद्योग धन्दा थियो नेपालमा, कति कल कारखानाहरू थिए।
नेपाल आज जुन एउटा सङ्कटको घेराभित्र फँसेको छ, यहाँ जुन प्रकारका नेपालका विषयमा बहसहरू भइरहेका छन् त्यो विषयमा म आउँछु, किनभने आजको हाम्रो समस्या भनेको नेपाललाई यो दलदलबाट, यो सङ्कटबाट कसरी निकास दिने, यो आजको अत्यन्त गहन प्रश्न बनेको छ। यो सन्दर्भमा म आउँछु गुरुदेव।
ल
यो जो विश्वको लडाइँ छ नि, यो विश्वको लडाइँको हामीले कुराकानी गर्दाखेरि राजनीतिक दृष्टिकोणबाट चाहिँ के भनेर भनिन्छ भने अमेरिकाले विशेष गरी त्यसमा केही पश्चिमा राष्ट्रहरूको स्वार्थ पनि छ, हजुरले भन्नुभयो जस्तो त्यहाँ इन्डिया पनि जोडिया छ। यी देशहरूलाई चाहिँ विश्वमा जसरी भए पनि युद्ध गराउन नै छ, द्वन्द्व फैलाउन नै छ, चाहे जातको नाममा होस्, धर्मको नाममा होस् अथवा जुनसुकै नाममा, अधिकारको नाममा। त्यो युद्ध गराइसकेपछि उनीहरूले हात हतियार बेच्ने, आफू सधैँ शक्तिशाली भइरहने, उनीहरूको भित्री रणनीति त्यो छ भनेर भनिन्छ। र त्यो चाहिँ व्यापक रूपमा आज पश्चिमा राष्ट्रहरू अमेरिका लागेको छ भनेर भनिन्छ। आध्यात्मिक चिन्तन कोणबाट हेर्दाखेरि यो आजको उनीहरूको जो लडाइँ गराउने रणनीति छ नि त्यो रोक्न सकिने अवस्था कि छ कि छैन, अथवा यो के हुन्छ, यो विस्फोटकै चरणमा गएर विस्फोटमै गएर यसको अन्त्य हुन्छ कि आजको जो विश्वको परिस्थिति छ नि यो लडाइँ हुनुभन्दा अगाडि नै टुङ्गिने अवस्था छ? आध्यात्मिक कोणबाट कस्तो देखिन्छ गुरुदेव?
आध्यात्मिक कोणबाट चाहिँ मैले यो कुरा नै 62-63 सालमा नै भनेको पनि थिएँ
हजुर हजुर।
कि एटलान्टिक महासागरको पानी उम्लेर समुद्र तटका देशहरूमा चाहिँ ठुलो क्षति हुने र प्रकृति प्रकोपबाट पनि ठुलो क्षति हानि हुने र महायुद्ध पनि हुने र 72% मानिसहरू समाप्त हुन्छन्, 28% बाँकीमा 6% काम लाग्दैनन्, 22% मानिस काम लाग्छन्,
यी 72% मानिस समाप्त हुन्छन्,
समाप्त हुन्छ। आध्यात्मिक दृष्टिकोणबाट बोल्नु पर्दाखेरि अब यो कहाँसम्म कुन हदमा हुन्छ त्यो अब भगवान् गुरु गोरखनाथको र माता कालीकै कृपा हो, यहाँ अरूको केही चलेको छैन। अब यहाँ हुनु के छ
समुद्रमा प्रलय नै आउने सम्भावना त्यस्तो देखिन्छ।
नआएको। एटलान्टिक महासागरको पानीले धेरै समुद्र तटका देशहरूलाई चाहिँ ठुलो क्षति पुग्ने चाहिँ
त्यो कोणबाट हेर्दाखेरि धेरै राष्ट्रहरू पनि नरहने सम्भावना रहन्छ।
हो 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 आध्यात्मिक क्षेत्रबाट त्यो छ। अनि महायुद्ध छ, यो पनि छ। अब यो दुईटामा अगाडि पछाडि अगाडि पछाडि सँगसँगै नै यिनीहरू चलेका हुन्छन्। त्यो स्थिति आध्यात्मिक कोणबाट चाहिँ देखिएको हो र छ।
त्यो चाहिँ किन गराउनु पर्ने? आध्यात्मिक कोणबाट हेर्दाखेरि 72% मानिसको अन्त्य हुनुपर्ने, सामुद्रिक आदि प्रलय आउनुपर्ने, किन आउनुपर्ने यो?
अब यो कुरोको चाहिँ छर्लङ्गै भन्न सकिँदैन है। गुरु महाराज त्यो समुद्र फुट्नु, यो यतिखेर आएर यो स्थिति, यो विश्वको अन्तर्विरोधहरू उग्र रूपमा अगाडि बढ्नु, अब यसलाई समयकै खेल होला, परिणाम चाहिँ त्यस्तो देखिन्छ आध्यात्मिक दृष्टिकोणबाट।
समय। हजुर हजुर।
मैले यो कुरो 63 सालबाट नै भनेको कुरो हो।
यो खालको प्रलय आउँदाखेरि सबभन्दा बढी कुन राष्ट्रहरूलाई हुने सम्भावना देखिन्छ?
अब यहाँ कुरो के थियो भने अब यो ऊ नबोल्नु है कहाँ के कति हुन्छ। अलिकति सुरक्षित एरिया चाहिँ हाम्रो पूर्वी एसिया नै हो।
पूर्वी एसिया।
सुरक्षित चाहिँ हाम्रो एउटा पूर्वी एसिया नै हो। र अब हामी नेपालीको लागि चाहिँ यो एमसिसी नआइदिएको भएदेखि अमेरिकन नआइदिएको भएदेखि हामी धेरै आनन्दमा हुन्थ्यौँ, होइन, धेरै आनन्दमा हुन्थ्यौँ।
एमसिसी अमेरिकन सेना आइदिएको कारणले गर्दा नेपालले पनि दुःख पाउँछ भन्न खोज्नु भएको।
नआइदिया भएदेखि होइन, त्यो नआएको भए हामीलाई अलि आनन्द हुन्थ्यो। अब यो अमेरिकी सेनाहरू आइसकेका छन् भनेपछि अब त्यो युद्धमा अमेरिकी सेना यसरी यहाँ युद्ध भयो भने त अब हामी नेपालीले, अब नेपालीले के गर्ने? भारतले अन्न बन्द गरिदिएला। यो स्थिति यहाँ यो छ। अब एकातिर अब यो देशलाई अब के त अब यसलाई अब यो पहिलो कुरो के छ भने यो सारा भूमण्डलको शिरो भाग रूपी भूभाग हो हाम्रो देश। धर्मका नाउँमा नेपालीहरू भाँडिएका छन्। हिन्दू धर्म भनेका छन्, क्रिस्चियन भनेका छन्, इस्लाम भनेका छन् या विभिन्नहरू भनेका छन्। हिन्दू मैले धेरैचोटि भनि पनि सकेको छु, पहिले नै कुराहरू भनिसकेको छु, म आज पनि फेरि दोहोऱ्याउन चाहन्छु। हिन्दू भनेको के हो? हिन्दू कहीँ बाहिरबाट आएको शब्द होइन, कसैले दिएको शब्द पनि होइन, यो सामाजिक शब्द हो। हिमाल एरिया, हिमाल क्षेत्र, हिमाल हिमवत क्षेत्र, हिमवत खण्डका बासिन्दाहरूलाई हिन्दूमा बसेका बासिन्दालाई हिन्दू भनियो। यो सृष्टिको प्रथम कल्पकै कुरो हो, यो आजको कुरो होइन, यो कसैले बनाएको कुरो होइन। अनिखेर यहाँ सभ्यता किराँत सभ्यता, किराँत भनेको शिवजी महादेव, हिन्दू भनेको शिवजी महादेव, जसलाई हामी पुकार्छौँ, पूजा गर्छौँ। हिन्दू भनेका उहाँहरू हिन्दू, उहाँहरू किराँत
नवनाथहरू
हो, उहाँहरू हिन्दू भइबक्सिन्छ, उहाँहरू किराँत भइबक्सिन्छ।
नाम जे पनि दिए पनि भयो।
नेपाल मात्र हिन्दू होइन, तिब्बत हिन्दू हो, तिब्बत किराँत हो। उसको भाषामा अर्कै होला, हाम्रो भाषामा त्यो पनि किराँत हो, यो पनि किराँत हो। र खास हिन्दू भने नै किराँत हुन्। जसले शिवजीलाई मान्दछ त्यो हिन्दू हो, त्यो किराँती हो। त्यो वंश हाम्रो देशमा अझै किराँती लिम्बूहरू छन्, राई लिम्बूहरू, यी पुराना वंश हुन्। यी यीकै यी हुने, यीकै किरा हुने, यी उत्पत्ति भएका हुने। बसोबास भन्दा अब सबै सृष्टि नै भएका हुन् क्यारे, होइन? बसोबास भन्दा त अब जो पनि ल्याइन्छ बसे। अनि किराँतको सभ्यता के हो त भन्दाखेरि धर्म के हो त? शिव र शक्तिको आराधना, शिव र शक्तिको उपासना, अनि उँधौली उँभौली लोसार, यो सबै हिन्दूको हो। यो अरू कसैले नै गरेका छैनन् र गर्दैनन् पनि। यो आज गरे यो सृष्टिको पूर्वाधारले नै गरेका हुन् यो। बरु अहिले कतिपय छोडे होलान्। अब यहाँ त कुरो हिन्दू त कताबाट उहाँ सिन्धु घाटीबाट आएको रे, ए होइन, सिन्धु घाटीबाट आएको। सिन्धु घाटीबाट त एउटा सम्झौता भयो, यताबाट वेद मान्ने यता वेद नमान्ने, धर्मका झगडा।
असली हिन्दू त इन्डियन हुन् भन्छ नि त।
यही अपभ्रमले गर्दाखेरि धर्म समाप्त भयो। इन्डिया अहिले म धेरै अगाडि छु भन्छ नि, इन्डिया जस्तो फटा त पृथ्वीमा मान्छे कोही पनि छैनन्। इन्डिया हिन्दू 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 होइन, होइन, त्यो हिन्दू बनेको हो, त्यो किराँत संस्कारलाई मानेको हो।
इन्डियामा त फेरि हजुरले यसो भनिरहँदाखेरि
किराँत संस्कारमा त्यो अझै छैन, त्यो भारत त्यसले भनेर हुन्छ।
मैले उदाहरणको रूपमा यहाँ जोड्न खोजेको,
त्यो दसैँमा त्यो दसैँ मान्छ, त्यो तिहार मान्छ, हामीले माने जस्तो हाम्रो जस्तो उँधौलो उँभौली मान्छ त्यो।
इन्डियामा यति धेरै धार्मिक स्थलहरू छन्, यति धेरै गुरुहरू छन्, नेपालका गुरुहरू नेपालका मानिसहरू पनि धर्म अध्ययन गर्न, पुराण अध्ययन गर्न इन्डिया जान्छन् नि आजको दिनमा।
अब त्यसो त के भयो भने कुरा जोडिनु पर्ने हुन्छ, कुरा गरेर कुरेको खान्छु भने जस्तो कुरो। अब अलिकति वेद पढेका विद्वानहरू त्यही क्षेत्रमा बसे, अनि वेद पढेका विद्वान नै यो देशमा त आउनुभयो, उहाँहरू पनि आउनु नआउनु भएको होइन, तपस्या गर्नुभयो, तर ठुल्ठुला गुरुकुलहरू खोलेर चाहिँ एउटा वेदको विकास गर्नु भएन। वेद के भइदियो, सीमित जातमा आयो, सर्वजातमा आएन।
हजुर हजुर।
मेन कुरो बिग्रेको चाहिँ यहाँबाट छ। वैदिक सम्यवाद समाप्त भएको पनि यहीँबाटै हो।
टाठा बाठाले अलिकति त्यहाँ राजनीति गरे।
अब आइहाल्यो नि त, आइहाल्यो, राजनीति आइहाल्यो। जब परशुरामले एकैचोटि युद्ध गरेर क्षेत्रीय वंशलाई नाश गरे भन्ने जो कुरा हामी कथामा सुन्दछौँ होइन, त्यतिखेर जो धनुर्वेद जो थियो नि त्यो समाप्त पारे। जस्ता पुष्प विमान बनाउने फर्मुलाहरू, क्षेप्यास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, वायव्यास्त्र हामी स्वस्थानी कथामा पढ्छौँ नि, त्यतिखेर नै बनेका हुन्, निर्माण नभएकाहरू होइनन् है।
हजुर हजुर।
त्यो सबैलाई समाप्त पारियो, विज्ञान समाप्त पारियो, वेद सब जलाइदिए। अनि वेद ब्राह्मणले मात्रै पढ्ने भनेर चाहिँ सीमित राखे। अब धर्म तिमीलाई सकियो नि।
के थियो त्यो ब्राह्मण भनेको कुनै जाति विशेष थियो त्यो?
अब ब्राह्मण भन्ने त वेद पढेको विद्वानलाई ब्राह्मण मान्नु पर्ने हो, र त्यो वेद पढेका ब्राह्मणले आफ्नो छोरालाई मात्रै वेद पढाए, अर्काको साथीको छोरालाई पढाइदिएनन्, अर्को जातलाई पढाइदिएनन्। शोषण भयो त्यहाँ, अनि त्यहाँबाट धर्म समाप्त भयो, सकियो, सिद्धियो, सकियो।
त्यहाँबाट धर्मको नाश हुँदै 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 गएर पतनको मार्गमा पुगिसक्यो।
अब सुन्न, अब 100 जातमा एक जातलाई मात्रै वेद पढ्यो, 99 जातले पढेका छैनन्। अनि त्यो आज भोलि भन्दा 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 त्यो त अब
एक लाइनमा हामीले भन्दाखेरि वेद पढ्ने जति जम्मै विद्वान हुन्छन्।
विद्वान हुन्छन् नै भन्नुपर्छ, विद्वान हुन्छन् भन्नुपर्छ।
विद्वानको दृष्टिकोण त फराकिलो हुनुपर्ने हो, समान दृष्टिकोण हुनुपर्ने हो।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन, आखिरी त मानिसमा आफ्नो नेचर हुन्छ जो हो नि, आन्तरिक सूक्ष्म आत्माको जो हुन्छ नि, उसले आखिरी दिन व्यवहार त त्यही नै देखाउने हो। तर पनि पढ्नु त पऱ्यो नि, पढेपछि विद्वान मान्छे हुन्छन् भन्ने कुरो हाम्रो प्रपन्न डाक्टर प्रपन्नाचार्य, स्वामी डाक्टर प्रपन्नाचार्यजी हुनुहुन्छ, उहाँ
हजुर हजुर।
30 वर्षको उमेरबाट उहाँले पढ्न सुरु गर्नुभएको वेद भनौँ न होइन। वेद नपढुन्जेल त अब मूर्खै भन्नु पऱ्यो, अज्ञानी नै भन्नु पऱ्यो, नपढे मान्छे त अज्ञानी नै हुन्छ नि, वास्तवमा थाहा पनि हुँदैन। त 30 वर्षसम्म त उहाँले अज्ञानी रूपमा रहनुभयो। त्यसपछि वेद पढेपछि उहाँ विद्वान हुनुभयो, उहाँ ज्ञानी हुनुभयो, उहाँले वास्तविक तत्त्वलाई बुझ्नुभयो, समदर्शी हुनुभयो। मान्छे किन ज्ञानी हुँदैन? ज्ञानी हुन्छ। उहाँले किताब त्यही विचार गरेर लेख्नुभयो, आफ्ना शिष्यहरू बनाउनु भयो, त्यही नै उपदेश दिनुभयो, किन हुँदैन भने कुरो के हुन्छ तपाईँको भन्नुहोला भने, वेद नपढेको मान्छे, वेद मैले पढेको छैन, फेरि म आफू चाहिँ पढेर भनेको होइन, मैले सुन्ने वेद पढेको छैन, तर सङ्गतमा ब्राह्मणहरूको सङ्गतबाट म यति कुरा बुझ्दछु कि वेद पढ्न अति जरुरी रहेछ।
यो ज्ञानको खोजी, अध्यात्मको खोजी। हजुर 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 भन्ने त्यो हजुरलाई अहिले अनुभूति भइराखेको छ। अब म यसको निष्कर्ष एक लाइनमा।
नै वेद पढ्नु गर्दा कोही म पण्डितै नै गरेर हिँड्छु त्यो होइन, मैले पण्डितै नगरे पनि हुन्छ, अर्कै पेसा पनि म गर्न सक्छु नि, मास्टर टिचर गरेर हुन पनि सक्छु, अरू कोही निजामती कर्मचारी हुन पनि सक्छु, डाक्टर इन्जिनियर जे पनि हुन सक्छु म।
हजुर हजुर।
तर वेदको जो ज्ञान जो हो नि त्यो नभएपछि वास्तविक उसले आफूलाई अलिकति चिनेको हुँदैन कि।
यसको निष्कर्षमा यो हामीले धर्मको विषय, अध्यात्मको विषय, ज्ञानको विषयमा कुराकानी गरिरहँदाखेरि यसको एउटा सार निष्कर्ष छ, जस्तै जसले वेद अध्ययन गरेको छ, ज्ञान प्राप्त गरेको छ, जो साँच्चै नै ज्ञानी छ, त्यो लाइट चाहिँ ऊभित्र प्रवेश गरेको छ भने त्यस्ता मानिसहरूको चिन्तन फराकिलो हुन्छ कि अथवा सोच अझ साँगुरो हुँदै जान्छ कि, अथवा त्यो साँच्चैको ज्ञान प्राप्त गर्ने मानिसहरूको अहङ्कार, घमण्ड, लोभ त्यो नष्ट भएर जान्छ कि बढेर जान्छ?
अब यस्तो हुन्छ, अहङ्कार लोभ त्यो आफ्नो ठाउँमा चाहिन्छ, त्यो अहङ्कार पनि चाहिन्छ। अहङ्कारको अर्थ त्यो होइन कि एउटा गलत ठाउँमा है, सही ठाउँमा त अहङ्कार पनि चाहियो, देखाउने गर्नु पनि पर्यो, कोही कडा शब्द निकाल्नु पनि पर्यो भने कडा शब्द निकाल्नु पनि त्यो एउटा अहङ्कारै हो होइन।
हजुर हजुर। अहङ्कार चाहिन्छ। हजुर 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 हजुर।
त्यो अहङ्कार सम हुनु पर्यो क्या, त्यो अहङ्कार हुन्छ, त्यो अहङ्कार सम हुनु पर्यो। अहङ्कार हुँदैन भनेको म पनि अहङ्कार छ नि, तर म सम अहङ्कार छ मसँग, म मेरो व्यक्तिको लागि मसँग अहङ्कार छैन त, तर धर्मको लागि र राज्यको लागि त मसँग पनि त अहङ्कार छ नि, त्यो देखाउन सक्छु नि, आवश्यक पर्यो भने।
त्यो व्यक्तिगत स्वार्थको निमित्त अहङ्कार हुनु भएन, म राम्रो छु भनेर अहङ्कार हुनु भएन।
हुनु भएन त्यो होइन, होइन मेरो लागि चाहिँ भएन।
हजुर हजुर।
म धर्मको लागि र देशको लागि के कुरा बोल्नु गर्नु पर्यो, मैले मेरो मसँग भएको त्यो ऊर्जा अहङ्कार देखाउनु परेन र उचित ठाउँमा त नि चाहिन्छ, अहङ्कार पनि चाहिन्छ।
हजुर हजुर।
त अहङ्कारको अर्थ कोही गलत ठाउँमा प्रयोग गर्ने होइन, अहङ्कार पनि चाहिन्छ। तर अहिले त अहङ्कार नै अब गलतै गलतमा चाहिँ अहङ्कारहरू चलिरहेका छन् होइन। अनि अर्धज्ञानीहरू, त्यो तत्त्व नबुझेकाहरू पनि अहिले त्यो समाचारमा जताभावी बोलेर छारष्ट बोलेर त्यसै भाँड भैरो चाहिँ नजाने नबुझे मान्छे त हो क्यारे भने जस्तो पनि अब मोबाइलतिर पनि देखिन्छ, त्यस्तो जस्तो पनि अब त्यस्तो छ।
गुरुदेव, अब हामी नेपालको सन्दर्भमा आउँ। नेपालको राजनीति आज जसरी एउटा फोहोरी दुर्गति अथवा सङ्कटको चरणमा प्रवेश गरेको छ, समाजवाद भनेर पछिल्लो समय नारा लागे, यहाँले पनि कम्युनिस्ट विचारधाराप्रति विश्वास राख्नुभयो, आस्था राख्नुभयो, त्यहाँबाट कुनै न कुनै रूपमा भूमिका खेल्नुभयो। आजको दिनमा नेपाल जुन ठाउँमा उभिएको छ नि, विशेष गरी यो 47 साल यताको 30 वर्षे अभ्यास हामीले देख्यौँ, यहाँभित्र धेरै पार्टीहरूको उदय भए, कतिपय पार्टीहरू त पतन पनि भए। आजको दिनमा आइपुग्दाखेरि हामी जुन तहबाट चर्चा बहस गरिरहेका छौँ, नेपाल अत्यन्त अप्ठ्यारो अवस्थामा छ। यसको निकास चारै कोणबाट मानिसहरूले खोजिरहेका छन्। यो दलदलबाट देशलाई कसरी मुक्ति गराउने भनेर प्रयास पनि गरिरहेका छन्, तर यो दलदलबाट मुक्त हुन चाहिँ सकेका छैन। तपाईँको आजको अध्ययनले, अनुभवले, अध्यात्मले यो आजको नेपालको निर्णायक निष्कर्ष के हुन सक्छ? यो अप्ठ्यारो अवस्थाबाट देशलाई कसरी जोगाउन सकिन्छ?
कम्युनिस्ट भन्नु, कम्युनिस्टको अर्थ हो जनताको सेवा गर्नु, त्यति हो, त्यहाँबाट त केही पनि होइन। कम्युनिस्टको अर्थ हैकम चलाउन र ऐश्वर्य लुट्ने त्यो होइन। कम्युनिस्टको अर्थ धर्मलाई नाश गर्नु त्यो होइन। कम्युनिस्टको अर्थ शुद्ध रूपमा जनता देशको सेवा गर्नु हो, त्यागी पुरुष भएर। यो यति हो, यहीँ राख्नु यसलाई। अब के आयो भने अहिले जनताले पनि यो कुरो बुझिसके। अब यो गणतन्त्र अहिलेको यो जुन अहिले शक्तिमा भएका जुन तीनवटा पार्टी छन्, यी तिनवटा पार्टीबाट यो देशले देश रहला र जनताले सुख पाउलान् र यो राष्ट्रियता बच्ला भन्ने कुरा अब जनताले कमै आशा गर्न थालिसकेका छन्।
पार्टीबाट देश जोगिँदैन, यो
जनता आत्तिएका छन्, जनता आत्तिएका छन् है, छटपटाइरहेका छन् जनता, कसरी मुक्त हुने, कसरी मुक्त हुने भनेर। अब यहाँ सरकारले के गरिरहेको छ, यो कसको सरकार हो? नेपालका हाम्रा युवा युवतीहरू छोरो भए छोरी भए पनि 20 वर्षको उमेर पुगेपछि प्लेन चढिहाल्छन् बाहिर गएर। 20 वर्ष बाबुआमाले खाइ नखाइ दुःख गरेर यहाँ 12सम्म पढाइदिन्छन्। 20 वर्षका छोराछोरी हुन्छन्, विदेश जान्छन्, देश खाली छ यहाँ। विदेशी नागरिकलाई खुलेआम पार्टीको चुनावमा प्रचार यिनीहरूले पर्चा फाले जस्तो गरेर नागरिकता फालेका छन्। अब यो देशमा कसको सरकार बन्छ, जनप्रतिनिधिहरू कसका हुन्छन्? हाम्रा छोराछोरी त अब पाहुना हुन्छन् यो देशका, भोलि गएर यिनीहरू गैर नागरिक हुन्छन्। यो देशको नागरिक को हुन्छ को हुन्छ। अब यहाँ आएर नेपाली जनताहरू किन यसरी अल्मलिएका छन् भन्दा जनताहरूका बिचमा र जात जातका बिचमा अन्तर्विरोध छ। यहाँ सूक्ष्म अन्तर्विरोध छ। एउटा अन्तर्विरोध छ क्षेत्री बाहुन र जनजाति, त्यो एउटा अन्तर्विरोध छ। अर्को अन्तर्विरोध छ राजनीतिमा यो छ भने अर्को अन्तर्विरोध छ धर्ममा, यो अन्तर्विरोध छ। यो अहिलेको वर्तमान सरकारले यो देश समाप्त पारो र पारिसको, नेपाली जनताहरू अझै पनि यसमा पछि लाग्छन् भने अब मैले के भन्नु, अब बुझ्नुपर्ने कुरा आफैले हो। र यी तीन दलका नेतादेखि बाहेक अरू दलका पनि एक दुईवटा नेताहरू, यस्ता नेताहरू अगाडि बढिरहेका छन् जुन यी तीन दलका भन्दा कम छैनन्। मौका परे बरु बढी होलान् भोलि, तर कम छैनन्, ती पनि पावरमा छन्। यो कुरा जनताले राम्रोसँगले बुझे हुन्छ। धोका खाने भन्ने कुरो एकचोटि एक बार हो, बार बार धोका खाइरहनु हुँदैन। यो कुरा जनताले बुझ्ने। अब म के भन्न चाहन्छु यसमा भने, अब सबैले राष्ट्रपति देशको माया सबैले गर्नुपर्छ।
देश सबैको हो, पार्टी मात्रै भनेर हुँदैन। देश भएन हामी पार्टी चलाउँला, हामी राजनीति गरौँला, देशै भोलि रहेन भने हामी के गरौँला? यो सबै पार्टीका कार्यकर्ताहरू र सबै पार्टीमा समर्थन गरेका जनताहरूले यो राम्ररी बुझ्ने, यसलाई ख्यालटट्टा नसम्झनु। यो कुरो चाहिँ राम्रो गर्ने बुझ्ने समय आइरहेको छ। अब यहाँ के गर्ने चाहिँ म देख्छु भने जो राष्ट्रवादी वैदिक धर्ममा आफ्नो धर्म, वैदिक आफ्नो धर्ममा रहेका शुद्ध राष्ट्रवादीहरू, शुद्ध नेपालीहरू एकगठ हुनु पर्यो, एकगठ हुनैपर्छ, अब नभइकन हुँदैन। अब यसमा पार्टीमा भएकाहरू अब विभिन्न किसिमका षड्यन्त्रहरू यहाँ अब चलिरहेका छन्, अब गरिरहेका छन्। अब के हुन्छ भने अब यहाँ एउटा कुरा, अब राजसत्ताको कुरा हाम्रो यहाँ छ। अब केही जनजाति भाइहरूलाई म यस्तो कुरो बुझ्दछु, राजसंस्था ठिक छ, राजसंस्थालाई त हामी समर्थन गर्छौँ, तर त्यहाँ सही किसिमको चाहिँ नीति निर्देशन हुन्छ वा हुँदैन, के हुन्छ कसो हुन्छ, भोलि गएर हामीलाई अलिकति अप्ठ्यारो फेरि हामीलाई धोकै हुन्छ कि भन्ने किसिमको सोच र चिन्तन पनि जनतासँग केही छ भन्ने कुरो जस्तो लाग्छ मलाई। केही बुझ्न त्यस्तो आउँछ, केही कुरो पनि सुनिन्छ पनि होइन।
हजुर हजुर हजुर।
र त्यसो भएको हुनाले अब राज संस्था भनेको जनताको हो, जनताले राख्ने हो। आफ्नो राजालाई जसरी राख्दाखेरि पनि हुन्छ। आखिरी राज संस्था छोडेर पनि देश नछोडिकन जनताका बिचमा गाउँ गाउँ, बस्ती बस्ती, मन्दिर मन्दिर, टोल टोल हिँडेको राजा होइन र। अब राज संस्था राख्नुपर्छ। अब यसमा सानातिना पूर्वाग्रहहरूलाई पनि छोड्नुपर्छ। र म विशेष गरेर आग्रह र अनुरोध चाहिँ गर्छु, जो हामी वैदिक साम्यवादप्रति आस्था राखेर बसेका जो नेपालीहरू, सर्वजातका नेपालीहरू छौँ, हामी जुटौँ, जुटेर राज संस्था राखौँ र संविधान कानुन हामी बनाऊँ। हामीलाई जस्तो मन लाग्छ त्यस्तो हामी संविधान पनि बनाउन सक्छौँ, हामी कानुन बनाउन पनि सक्छौँ। र अनिखेर एउटा नेपालमा सही किसिमको एउटा सुशासन व्यवस्था कायम गर्नुपर्छ। यहाँ यदि सुशासन व्यवस्था कायम गर्ने हो भने यहाँ विकास गर्न धेरै पुँजी लाग्दैन, थोरै पुँजीबाट पनि धेरै आम्दानी हुने योजनाहरू हामी यो देशमा लागू चलाउने गर्न सक्छौँ।
नेपालको आजको राजनीतिक अभ्यास अनुभव, यहाँको सो अध्ययन अनुभवले चाहिँ साँच्चै नेपाल जोगाउने, नेपाल निर्माण गर्ने हो भने कुनै न कुनै रूपमा राज संस्थाले स्पेस दिनै पर्ने एउटा यो निर्णायक निष्कर्ष, अन्तिम निष्कर्ष हजुरले पाउनुभयो।
अन्तिम गर्छ। अब हामीले राज संस्थालाई राखेर हामी नेपालीहरू एकजुट भएर आफ्नो राष्ट्रियताको लागि अब हामीले आइपरे बन्दुक उठाउन तयार हुनुपर्छ।
जस्तै अहिलेको यो व्यवस्थाप्रति आस्था राख्ने अथवा यो व्यवस्था ल्याउनको लागि हामीले बन्दुक उठायौँ, लड्यौँ भन्ने जो उहाँहरूको विश्वास छ नि, यो यही व्यवस्था रहँदाखेरि, यही शासन प्रणाली रहँदाखेरि चाहिँ देश किन रहँदैन त?
मेरो भनाइ के भने
त्यसो भए
अब किन रहँदैन भनेदेखि कतिसम्म सिमाना मिचेको जवाबले ऊ लिपुलेखमा चुच्चे नक्सा अस्ति ओली गोरु चोर्नु जस्तो गएर चोरमा गोरु चोर चोर जान्छ, त्यसरी एउटा गोरु चोर जस्तो भएर त्यो चुच्चो नक्सामा गएन त मोदी भारतको प्रधानमन्त्री। त्यो के हो? त्यो के गरे?
सिधै हेप्या उसले।
त्यो गरे के हो? अनि तपाईँको देशमा सरकार छ, सरकार छ यहाँ। अनि त्यो कति निच रहेछ, आफूलाई ठुलो हुँ र ठुलो शक्तिशाली हुँ भन्छ। के सिमानामा, नेपालको सिमानामा त्यो चिनको राष्ट्रपति आएर पस्छ? त्यसरी आउँछ, आउला, आफै आउला, सैनिक पठाउला, देश लेला, तर आफू त आउँदैन नि। मोदी आफै पस्छ। त्यो गोरु चोर हो। त्यो गोरु चोर आउँदाखेरि यहाँका चोर किन नबने, किन नबने?
किन के डर छ यहाँका नेताहरूलाई, प्रधानमन्त्री राष्ट्र?
अरे भाइ, त्यो शरणम प्रधानमन्त्री पनि उसैले बनाएको छ, राष्ट्रपति सबै उसैले बनाएको छ, सबै उसैका इसाराबाट चलेका छन् यहाँ। हेर्नुहोस्, मसँग पैसा छैन, सम्पत्ति छैन, मैले मागेका 5-10 रुपियाँ दामले पुग्दैन।
अरे त्यो महावीर पनि रहेको किन रहेको त्यो महावीर पनि? पैसा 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 भनेर त्यो महावीर पुनले कसलाई माग्यो हो त्यो पैसा? महावीर पुनले किन पाउँदैन त्यो महावीर पुनले पैसा? यहाँ खरबौँ खरबौँ भ्रष्टाचार हुने, अरबौँ अरबौँ भ्रष्टाचार हुने, त्यो महावीर पुनले पैसा पायो भने के हुँदो हो? यो देशलाई के बनाउँदो उसले? कस्तो बनाउँथ्यो होला? किन नदिए पैसा? यिनलाई भ्रष्टाचार गर्न चाहिँ बजेट जति पनि हुने, देश त्यो ऋणमा डुबाएर यिनीहरू भत्ता खाने, भ्रष्टाचार गर्ने, यहाँ ल्याएर ऋण ल्याएर भ्रष्टाचार गर्ने, जनताले ज्यान पाउनलाई विदेश जानुपर्ने, कहीँ ठाउँै छैन, यहाँ आशा छैन। अब राष्ट्रता कायम नगरेर नेपालीहरूले आफ्नो राष्ट्रियता जोगाउनका लागि राष्ट्रवादी नेपालीहरूले हतियार नउठाउने हो भने देश अब छैन,
यो एउटा
देशै छैन। प्रकृति सम्पत्ति केही पनि हाम्रो हुँदैन, केही रहँदैन।
इन्डियाको प्रसङ्ग यहाँले उठान गरिहाल्नुभयो। इन्डियाले नेपाललाई जसरी हेपेको छ, यहाँको लाखौँ हेक्टर जमिन उसले जसरी मिचेको छ, अब इन्डियाको प्रसङ्ग उठान गर्दाखेरि यहाँका मानिसहरू, बौद्धिक वर्गहरू के भन्छन् भने यदि हामी इन्डियाको शरणमा नजाने हो भने, इन्डियाले हामीलाई नदिने हो भने, दाल चामल चिनी आदि इत्यादि नदिने हो भने, नाका बन्द गरिदिने हो भने, पछिल्लो यो 45 को नाकाबन्दी र 72 को नाकाबन्दीमा हामीले जुन प्रकारको समस्या झेल्यौँ, इन्डियासँग त हामीले उत्तम शरण नै गर्नुपर्छ, इन्डियाको खुट्टा ढोग्नै पर्छ, हामी आत्मनिर्भर छैनौँ, इन्डियाले सिमाना बन्द गरेको दिन नेपालीहरू भोक भोकै मर्छन्, यसो भन्छन् नि यहाँ।
सिमाना कहाँ कसको बन्द हुन्छ? सिमाना पृथ्वीभरि कहाँ बन्द छ? कुन देशको सिमाना कहाँ कहाँ बन्द छ? नेपाल चाहिँदैन इन्डियालाई। उसले हामीलाई हिकेको होइन, हाम्रा यहाँका चाहिँ नेताजीहरू हिकिएका, छाती नभएका तल्लो लेभलका मान्छे माथिल्लो लेभलको स्थानमा पुगे। तल्लो लेभल माथि पुग्यो, स्थान माथि पुग्यो, तल भन्नुपर्छ माथि पुग्यो। छाती नभएका, देशप्रति लक्ष्य नभएका, विचार नबोकेका, यो राष्ट्र र जनताको लागि विचार नबोकेकाहरू आफ्ना स्वार्थमा चन्द्र शमशेर बनेका, हैकम चलाउने, ऐश्वर्य डुब्ने, जे पनि बोल्ने जे पनि गर्ने, जनतालाई खालि ढाँट कुरा गरेर लास्ट बनाइदिने। अब जनता पनि को छ? त्यही 20 वर्ष नपुगेका बालक र अनिखेर बुढा को छ यहाँ?
सबै बाहिर पठाइसके।
सिद्ध रित यहाँ रित त नपाएर मनपर्ने गर्न पाउँदैन नि त यिनले। फेरि यहाँ आन्दोलन गर्लान्, जुलुस गर्लान्, यहाँ त लखट्नु पऱ्यो नि।
हामी खास गरी यथार्थमा चाहिँ हामी इन्डियासँगको सम्बन्ध तोड्दाखेरि हामी भोक भोकै मर्दैनौँ।
इन्डिया सुन्नुहोस् सुन्नुहोस्, इन्डियासँगको सम्बन्ध हाम्रो जैसाका तैसा। देश अलग हो, उसको राष्ट्र अलग हो, हाम्रो राष्ट्र अलग हो। उसको राष्ट्र हिजो बनेको 47 सालमा बनेको देश हो त्यसको, होइन त?
हजुर हजुर,
हाम्रो देश 10,000 वर्ष अगाडि बनेको देश हो यो। यो आजको देश होइन। यो शिर हो, त्यो पाउ हो, यो तपोभूमि हो, यो शुद्ध भूमि हो, यो पवित्र भूमि हो, यो हिमालय भूमि हो। यो त्यसै यो माथि छ र यो यही नै माथि भएको हुनाले यहाँका वास्तविक हिन्दू किराँतीलाई चाहिँ किराँती धर्म, बुद्ध धर्म भनेर अल्डाएर, बुद्ध हिन्दू होइनन्, किराँती हिन्दू होइन, किराँतको धर्म अलग छ कहीँ। त्यही किराँतको धर्ममा यो वेद चलेको छ, त्यो किराँतको सभ्यता र संस्कारमा वेद लेखिएको छ। किराँत धर्म अलग, बौद्ध धर्म अलग, हिन्दू धर्म अलग भनेर हिन्दू भनेर त नेपालको बाहुनलाई मात्रै बनाएका छन् अहिले। के बाहुन मात्रै हिन्दू हो? बरु बाहुन हिन्दू होइनन्,
बाहुन हिन्दू होइनन्
बरु होइनन्, हिन्दू बनेका हुन्, वैदिक हुन् बाहुन, बाहुन वैदिक हुन्, हिन्दू बने हुन् वैदिक, हिन्दू पनि वैदिक हुन्। कोही गलत ठाउँमा कोही छ यहाँ?
होइन। अनि इन्डियाको सन्दर्भमा इन्डियाले त नेपाल खान्छु भनेर सपना बोकेर हिँडिराखेको छ त,
सुन्नु न, एउटा कुरो के भने हिमाली क्षेत्रबाट देखि बाहिरबाट आएका मान्छे हिन्दू बनेका हुन् वैदिक। वेद त एउटै हो, कर्म त एउटै हो, फरक बसाइ फरक, यहाँबाट त्यहाँ आयो, त्यहाँबाट यहाँ आयो, यही नै हो आखिरी मान्छे।
यहाँभित्र खेल छ, षड्यन्त्र चलिराखेको छ।
त्यो हिन्दू भनेका त यी हो नि, मैले देखाइहालेँ, उहाँहरू हुनुहुन्छ, हाम्रा किराँतीहरू हुन् नि।
हिन्दू भनेको शिवजी महादेव हुन्, किराँतीहरू हुन्। अब किराँतेश्वर, किराँतीहरू किराँतेश्वर महादेव हुनुहुन्छ। अरू जातको त यहाँ क्षेत्रीयश्वर महादेव, बाहुनेश्वर महादेव, मगरेश्वर महादेव, तामारेश्वर महादेव त कोही पनि छैनन्। त्यो किराँतेश्वर महादेव छन्। त्यो सभ्यता नै किराँतको हो। यहाँ शक्ति र शिवको पूजा गर्ने, आराधना गर्ने, शिव र पार्वतीको
नेपाल चाहिँ नेपाल विश्वकै शिर हो, संसारकै केन्द्र हो भनेर हजुरले जो भन्नुभयो, तर इन्डियाले त नेपाल खान्छु भनेर सपना बोकेर षड्यन्त्र बुनेर हिँडिराखेको देखिन्छ।
हो। नेपाल खान खोजेको हो, खान खोज्छ।
हजुर।
इन्डियाले नेपाललाई नेपाली मानेको छैन। इन्डियाले के मानेको छ भन्दैन, अहिले अनर्थ कुरो, अनर्थको अर्थको अनर्थ नलागोस्, नेपालका ब्राह्मणहरू सबै जाने मेरा हुन् भनेको छ उसले।
ए नेपालका सबै ब्राह्मणहरू मेरा है
ब्राह्मण जातिहरू सबै उसले त्यही भनेको छ, उसको अन्तरात्मा त्यही छ, उसले त्यही छ होइन। ब्राह्मणहरू हमारा है, हमारा समर्थक है,
भन्छ पनि उनले, नेपाली नेता के हम लोग औलामै नजर आए भन्छ,
त्यो सम्झेको छ। अनिखेर उसले सम्झेको छ तराई तराई सब हमारा ही है भनेको छ होइन। अब उसले त्यो सन्त सम्झ्यो, तर यहाँ त्यसो छैन कि सबै ब्राह्मण इन्डियाको समर्थन गर्ने छन्? छैनन्।
गर्दैनन्।
यो हामीलाई थाहा छ, यो कुरो हामी जान्दछौँ, यो कुरो थाहा छैन। छन्, केही रूपमा होलान् होइन, त्यो कुरो नभएको चाहिँ छन्, तर त्यो सबै त्यो होलसेल त्यो कुरो चाहिँ छैन।
तर निर्णायक शक्तिमा त उनीहरू छन्, निर्णायक शक्तिले काम गर्छ भन्छन् नि।
अब सुन्नु, अब अर्को कुरो तराईमा, तराई भन्छ सब हाम्रो तराईमा छैनन्। तराईका अहिले केटाहरू राम्रो राष्ट्रवादी विचार बोकेर आएका छन् अहिले। ती पुराना खराब पाखाले के के बोले के के गरे, त्यो कुरो सकियो सिद्धियो। अहिले तराईका जुन केटाहरू, अहिले जुन नयाँ केटाहरू, जो पत्रकारहरू जो छन्, ती एकदम सही ठाउँमा एउटा राष्ट्रियताको लागि चाहिन्छ गरी एउटा बलियो खम्बा गरेर उनीहरू पनि अगाडि बढिरहेका छन्। हो है, यो देश हाम्रो हो भनेर उनीहरू आइसकेका छन्, बुझिसकेका छन्। कुरो त एउटा यहाँ बुझ्नुमा मात्रै कुरो छ क्या, त्यति सजिलो छैन भारतलाई।
हजुर हजुर।
र त्यो कुरो के भने हो, भारतले चाह्यो भने नेपालले खान सक्ला, कति दिन खाला, अनि फेरि खान सकेन भने भारत चाहिँ के होला? होइन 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 होइन, यो होइन, यो त गुरु गोरखनाथ त गोरखकालीको देश हो।
खाएपछि त खायो, निलेपछि त निलो भन्छन्। जसरी सिक्किम खायो,
यो उहाँको आशीर्वाद नभइकन मोदीको यहाँ केही लाग्दैन, यो सोच्नु पर्दैन। यो नेपालप्रतिको जुन भावना राखेको छ अहिले मोदीले, यो भारतीय हितको लागि छैन। भोलि परिणाम यसको हित भारतको हित हुँदैन। यो कुरो भारत ठुलो घाटामा जान्छ। अनि उसले त्यो कुरो सम्झाएको छ। अनिखेर हाम्रो यहाँका जो जनजातिहरूलाई के भनेको छ भने यी त मेरा लाउरे हुन्, मेरा पेन्सन खाएर बसेका छन्,
ऊ कल्पनामा भ्रम छ,
कल्पनामा गोर्खा सेनामा आइसकेका छन्, डाँडा भएका बुढाहरूले पेन्सन खाएर मेरो पेन्सन खाएर बसेका छन्। त्यस कारणले मसँग नेपालले चाहिँ एउटा आफ्नो राष्ट्रको हितको लागि चाहिँ हतियार उठाउन सक्दैन।
नेपाल खान सक्दै।
उसँग त्यो धारणा उसँग छ। पैसा जति पनि पैसा उसले पानी बगाइदिएको छ, भ्रष्टाचार गरेका पैसा,
हजुर हजुर। त्यो सम्भव नहोला त गुरुदेव, जस्तै उसले खरबौँ खरब नेपालमा पैसा बगाइदियो भने नेपालीहरू त बेचिन तयार देखिन्छन्,
त्यो भूमिलाई कसैले पनि नआके हुन्छ र यो भूमिलाई नचिड्याए हुन्छ।
सक्दैनन् उनीहरूले।
यो भूमिलाई नआके हुन्छ, नचिड्याए हुन्छ।
इन्डियाले मात्र होइन, संसारले नै सक्दैन,
आँक्नुको त कुरा छोडौँ, नचिड्याए हुन्छ।
उनीहरूकै सत्यनाश हुन्छ आध्यात्मिक कोणबाट हेर्दाखेरि।
आध्यात्मिकबाट पनि भौतिकबाट पनि कम छैन, भौतिकबाट पनि नेपाल पछि पर्दैन।
गुरुदेव, हामी अब लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ। निकै महत्त्वपूर्ण कुराकानी हजुरसँग भइराखेको थियो। अन्त्यमा चाहिँ जो यो पछाडिको ब्याकग्राउन्डमा हजुरले ग्रेटर नेपालको नक्सा राख्नु भएको छ, यो किन राख्नु भएको, के छ यससँग सम्बन्ध?
हो हो, ग्रेटर नेपाल। थाइल्यान्डबाट अस्ति दुई चारवटा केटीहरू आएका रहेछन् हगि, अनि मैले मोबाइलमा देखेको थिएँ, उनीहरूको नेपालको माया गरेर उनीहरू रोए।
ए थाइल्यान्डका केटीहरू।
केटीहरू, नेपाली मुलका केटीहरू कि हाम्रा नेपाली केटीहरू, मुलका केटीहरू नेपाल आएका नआएका रहेछन्, दुईवटा कि कहिला केटी छन्। उनीहरू बर आँसु आयो क्या, रोए। किन रोयो भन्दा नेपालको मायाले रोए क्या। अनि हामीलाई चाहिँ के देशको माया छैन? हामी यहाँ बस्ने चाहिँ आफ्नो देशको माया नगर्ने? हाम्रो यत्रो देश हुँदाहुँदै यो पनि देश नेपालले खाएर पनि अझै पनि भात खाँदैछ। त्यो त हामी त छोडिदिएको थियौँ एकचोटि त।
चुप्पै लाएर बसेका थियौँ त, होइन र?
त्यत्रो खाएर पनि पुगेन,
पुगेन। अब सबै खाने। मोदीले के भनेको छ? बेलायतले जोगाइदिएको देश, बेलायतले नजोगेको भएदेखि नेपालले खाइसकिन्थ्यो। एउटा तराईको केटाले के भन्यो? मोदी हाम्रो ग्रेटर नेपाल छोड, अरू छोड्दैनस् भने हिन्दुस्तान खाइदिएला नेपालले। बाणी हो, आवाज हो, वीरता हो, किन नगर्ने? यहाँ हाम्रो देश छैन, भारतले छोड्नु पर्दैन, हाम्रो देश किन नछोड्यो? जबरजस्ती कति दिन गर्ने? भारतले हामीले दिएको हो त्यो देश, त्यो देश लिनुपर्छ फेरि त, भारतले दिनुपर्छ।
हाम्रो भूमि हो त्यो।
किन होइन? हाम्रो भूमि, हाम्रो भूमि एक इन्ची पनि छोड्नु होइन, कि देश लिनुपर्छ, त्यसलाई किन दिने? यति दुश्मनी हामीसँग गर्ने। हाम्रो राजाले शान्ति क्षेत्र त्यस्तो प्रस्ताव ल्याएको यसले हामीलाई मान्यता दिएन, यसलाई के घाटा हुन्थ्यो? हामीले भात खाएको रिस यसलाई, हामीले एकजोर कपडा लगाएको रिस यसलाई, हामीले चिसो पानी खाएको यसलाई रिस, हामीले हाम्रा जडीबुटी हामीले खाएको यसलाई रिस। यसको के फाइदा थियो हामीले र के खाएका छौँ अहिलेसम्म? हाम्रो देश फिर्ता गर्नु र हाम्रो पानी हामीसँग राख्नु त यो के खान्छ? के खान्छ यो? हामी हाम्रो भूमि फिर्ता गरौँ, हामी हाम्रो पानी कन्ट्रोल गरौँ, हामी हाम्रा जडीबुटीहरू कन्ट्रोल गरौँ, के खान्छ भारत? अनि भने हिन्दू धर्म एउटै, भाइ भाइ एउटै, सबै एउटै, अनि एउटै एउटैको अर्थ यही हो। यसैको लागि एउटै भनेको। नेपालीहरू एकगठ हुनुपर्छ। म सबै नेपालीलाई भन्छु, पार्टीमा लागेका पार्टी कार्यकर्ताहरू, देश उनको पनि हो, धर्म उनको पनि हो। गलत नेताहरूका पछि नलाग, देश बचाऊ अनि राजनीति गर। यो देश बचाउन, यसलाई एकत्रित गर्न राजसंस्था अनिवार्य यो देशमा आवश्यकता छ। राजालाई राजा हुनु आवश्यकता छैन, तर नेपालको राष्ट्रियता र धर्मलाई राजाको आवश्यकता छ। त्यसकारणले राजसंस्था कायम गरौँ चाँडै। र नेपाली जो वैदिक साम्यवादी, जो हामी सर्वजातका जे जति छौँ, विकृत आफ्ना जातका मानिसहरूलाई छोड्नु र हामी शुद्ध राष्ट्र र धर्मप्रति चाहिँ भावना भएका चाहिँ जुटौँ, सल्लाह गरौँ, निर्णय गरौँ अनि त्यसलाई कार्यान्वयनमा ल्याउँ र ल्याउनुहोस्। म यही नै सल्लाह दिन्छु अन्तिममा। र गुरु गोरखनाथ र माता कालीको हामीलाई कृपा रहोस्, सबैमा सद्बुद्धि छाओस् र यो देशको कल्याण होस्। विदेशी हस्तक्षेप नहुन्, विदेशी यहाँबाट भागुन् चाँडै, यो देशबाट नरहुन्, आवश्यकता छैन। आवश्यकता पऱ्यो भने बोलाउला, आउन मन लागे आउलान्, नमन लागे नआउलान्, त्यसमा पनि केही छैन। तर नेपाली जनताहरूलाई चाहिँ अन्तिम समय छ, सही निर्णयमा आउन चाहिँ म अनुरोध गर्दछु, सल्लाह दिन्छु।
हस् गुरुदेव, हजुरको यो अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार जानकारीको लागि म हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु, हजुरप्रति नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई।
मैले पनि आफ्ना विचारहरू तपाईँका मिडियाबाट चाहिँ जनमासमा राख्न पाएँ, सल्लाह दिन पाएँ। म पनि यसमा धेरै खुसी छु, सन्तुष्ट छु। जय होस्, सबैको कल्याण होस्।
हस्, जय गुरु गोरख।
जय गोरख।
Himal Online TV.